मलाई मेरो जिन्दगीले केवल 30 दिनको मात्र साथ दिएर भगवानको प्यारो होला भनेर सपनामा पनि चिताएकी थिइनँ। मलाई मेरो जिन्दगीले किन यति धेरै कठोर परीक्षा लिएको हो? यदि साँच्चै भगवान छ भने मलाई भगवानसँग यही कुरा सोध्न मन लागेको छ, किन यति धेरै मलाई दुःख दिएको भनेर। मैले के नै बिराएको थिएँ र यति धेरै भगवान मसँग किन क्रूर बनेको होला? मलाई यसको जवाफ चाहिएको छ। भर्खरै मात्र हाम्रो घर जम हुन लागेको बेला मलाई मेरो श्रीमानसँग राम्ररी 2 दिन पनि बस्न मौका नदिइकन रातारात मैले मेरो श्रीमान हजुरलाई अस्पताल लैजानु पर्यो। त्यो पनि नेपालबाट धेरै टाढा भारतको नयाँ दिल्ली स्थित गंगाराम अस्पतालमा। विवाह भएको तेस्रो दिन नै हामी काठमाडौँबाट दिल्ली गएका थियौँ। नेपालमा भने विवाहको तेस्रो दिन श्री र स्वेता हनिमुनका लागि भारतको काश्मीर गएको खबर फैलिएको थियो। हामी हनिमुनका लागि काश्मीर गएका थिएनौँ। मिडिया र श्री हजुरका लाखौं करोडौं शुभचिन्तकहरूका लागि पीडा नहोस् भनेर त्यस प्रकारको समाचार प्रवाह गरेर हामी चुपचाप गंगाराम अस्पतालमा उपचारार्थ पुगेका थियौँ। अस्पतालमा पनि त्यहाँ हामीले वास्तविक परिचय लुकाएर बसेका थियौँ। त्यसरी नगरिएमा श्री हजुरको लाखौं करोडौं शुभचिन्तकहरूको दिल्लीको अस्पतालमा नै भिड लाग्ने सम्भावित अवस्थाले नै हामीले त्यसो गर्नु परेको थियो। त्यसो गर्नु र गराउनुमा मेरो कुनै ट्रिक थिएन। यो सबै श्री हजुरकै चाहनामा भएको थियो। उहाँ कहिले पनि आफ्नो पीडाले शुभचिन्तकहरूमा थप पीडा दिन नचाहने प्रवृत्तिले नै उहाँले भने जस्तो हामीले गरेका थियौँ। यतिसम्म कि उपचारको क्रममा गंगाराम अस्पतालमा श्री हजुरको नाम र मेरो नाम नै एबिसी कुनै नाममा लेखाएका थियौँ। नेपाली फिल्मको प्रसिद्ध कलाकारको रूपमा हामीले श्री हजुरलाई चिनाउने काम समेत गरेनौँ। सायद त्यहाँका डाक्टरहरूलाई मात्र भए पनि श्री हजुरको वास्तविक परिचय दिन पाएको भए अझै राम्रो उपचार हुने थियो कि भन्ने कुराले मलाई अझै पनि थकथक लाग्ने गरेको छ। उपचारको क्रममा गंगाराम अस्पतालमा बस्दा पनि अस्पतालको नाम पनि अन्तिम समयसम्म हामीले नै सही भनेका थिएनौँ। अपोलो अस्पताल भनेर जानकारी दिने कार्य भएको थियो। दिल्लीमा रहेका कतिपय नेपालीले श्री हजुर अपोलो अस्पतालमा उपचारार्थ रहेको खबर पाएपछि त्यहाँको अपोलो अस्पतालमा पुगेको हामीले थाहा पाएका थियौँ। श्री हजुर आफ्नो अगाडि आफूलाई धेरै माया गर्ने कोही रोएको पनि हेर्न सक्दैनथे। त्यसकारण पनि यो सबै वास्तविकतामा हामीले नाटक गर्न बाध्य बनेका थियौँ। उपचारको 28 दिनसम्म श्री हजुरलाई सघन उपचार कक्ष आइसियुमा राखिएको थियो। म हरेक दिन अस्पतालकै प्राङ्गणमा रहेको शिव मन्दिरमा गएर श्री हजुरको शीघ्र स्वास्थ्य लाभको प्रार्थना गर्न जान्थे। अस्पतालमा श्री हजुर छटपटिएको पलहरूमा मलाई यति धेरै पीडा हुन्थ्यो कि उहाँ हजुरको पीडा सबै भगवानले नै मलाई सारिदिएको भए म हाँसी हाँसी ग्रहण गरिदिन्थेँ। त्यो भाग्य मलाई पनि भगवानले दिएन। म हरेकपल्ट उहाँलाई राखेको आइसियु वार्डमा जाँदा औषधि खुवाउने समयमा केवल 10 मिनट मात्र बस्न दिइन्थ्यो। त्यो बेलामा उहाँलाई कतिखेर कुन औषधि कति मात्रामा खुवाउनु पर्ने हो त्यो सबै मलाई कण्ठ भइसकेको थियो। बेला बेलामा मलाई हेरेर भक्कानिएर रुनुहुन्थ्यो। म उहाँको आँसु पुस्दा पुस्दै म आफू पनि भक्कानिएर रुन्थेँ। त्यो बेलामा हामीलाई सम्हाल्न निकै गाह्रो हुन्थ्यो। त्यसले गर्दा पनि त्यहाँका डाक्टरहरूले मलाई धेरै बेर उहाँको सामुन्ने बस्न दिनुहुँदैनथ्यो। त्यो बेलामा मलाई यति पीडा हुन्थ्यो, म सक्दिनँ त्यो पल तथा क्षणहरूलाई बिर्सन। मेरो लागि प्रत्येक सेकेन्ड, प्रत्येक मिनट अनि प्रत्येक घण्टा अत्यन्त कठिन लाग्थ्यो। कैयौँ समय मैले एक थोपा पनि पानी मुखमा नराखिकन उहाँको लागि व्रत बसेकोमा निको हुन्छ भनेकोले व्रत पनि बसे। मेरो कठोर पुकारमा भगवान कहिले पनि दाहिने बनेन। 28 दिनको अस्पतालको बसाइमा भगवान कठोर मात्र बनिदिएन। अन्तत मलाई मेरो भगवानले 28औं दिनको अर्थात् विक्रम सम्वत 2071 सालको साउन 24 गते सदाको लागि मलाई छाडेर जानुभयो।
मेरा भगवान रूपी दर्शक महानुभावहरू नमस्कार। म श्रीकृष्ण श्रेष्ठ लगायत नेपाल मुभिजको टिमको तर्फबाट नेपाल मुभिजले बनाएको पहिलो चलचित्र कहाँ भेटिएलालाई तपाईँहरूको माया, तपाईँहरूले दिएको स्नेहलाई सफलताको शिखरसम्म पुर्याइदिनु भयो। त्यो सफलताको शिखरसम्म पुगेको चलचित्रको बोझलाई काँधमा राखेर म अगाडि बढेको छु। त्यही अनुरूप तपाईँहरूको मायाले मैले कोहिनूरमा चलचित्र बनाउन पुगेको छु। राम्रो पुग्यो। मेरो सपना थियो एउटा चेलीहरूको विषयमा देशदेखि विदेशमा सुटिङ गर्ने एउटा मेरो कल्पना, मेरो सपनालाई साथ दिने भयो मेरो निर्देशक आकाश अधिकारीजीले। उहाँले असाध्यै मिहिनेत गरेर सिनेमा बनाउनु भएको छ। यसको रिलिज पनि तपाईँहरू समक्ष बसेर एकदम भड्कासाथ गरौँ भन्ने सोच थियो, त्यो पुरा गर्न सकिनँ दर्शक महानुभावहरू। र जसरी कहाँ भेटेको बेलामा मिडिया साथीहरूले मलाई एकदम सहयोग गर्नुभएको थियो, यो चलचित्रमा पनि त्यतिकै सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। म नभए तापनि, स्वेताजी नभए तापनि यो चलचित्र मेरो होइन, यो चलचित्र तपाईँहरूको हो, हाम्रो हो। त्यसकारण तपाईँहरूले यो चलचित्रलाई आफ्नो सम्झेर माया गरिदिनुहोस्, एउटा बच्चा सम्झेर काखमा राखिदिनुहोस्। त्यो नै मेरो लागि एउटा ठुलो तपाईँले दिएको एउटा मलाई औषधि पनि हुनेछ, माया हुनेछ। र जुन मेरो फ्यामिली सबैजना नेपालमा बसेर चलचित्र कोहिनूरको लागि तपाईँहरू समक्ष उपहारको स्वरूप ल्याउनको लागि लागि परिरहनु भएको छन्। म लाग्नु र मेरो परिवार लाग्नु एउटै हो। तपाईँहरूले मै सम्झेर उहाँले सहयोग गरिदिनु होला भन्ने मैले हलदेखि लिएर डिस्ट्रिब्युटरदेखि लिएर दर्शक माझदेखि लिएर श्रोताहरूदेखि लिएर म मिडियाकर्मीहरूलाई म रिक्वेस्ट गरिरहेको छु। र thank you आकाशजी। आकाशजीले एकदमै मिहिनेत गरेर यो चलचित्रलाई रिलिज गर्नेतिर लागिरहनु भएको छ। मलाई यति ढुक्क लाग्छ, म त्यहाँ भए पनि नभए पनि र जुन चलचित्रको हिसाबले रिलिज हुनुपर्ने हो त्यो कुराहरू भइरहेको छन्। कहिलेकाहीँ मान्छेको जीवनमा life is ups and down, कहिले सुख त कहिले दुःख, सुख र दुःख नै आफ्नो जीवनको चौतारी हो भन्छन्। त्यही चौतारीमा म बसिरहेको छु। तर तपाईँहरूप्रति म धेरै टाढा छैन, नजिक छु। सायद रिलिज भएको केही दिनमै तपाईँहरूसँग समक्ष सँगै बसी सिनेमा हेरेर तपाईँहरूसँग सुख दुःख साथमा म आउँछु। धन्यवाद, नमस्कार।
मलाई एक्लो बनाएर उहाँ एक्लै भगवानको प्यारो बनेर चुपचाप जानुभयो। जाने बेलामा मलाई जान्छु भनेर पनि जानु भएन। यदि मसँग त्यति मात्र भनेको भए पनि म पनि हजुरसँगै जान्छु भनेर भन्थे होला। त्यति भन्ने मौका पनि केवल 10 मिनट मात्र बस्न दिइन्थ्यो। त्यो बेलामा उहाँलाई कतिखेर कुन औषधि कति मात्रामा खुवाउनु पर्ने हो त्यो सबै मलाई कण्ठ भइसकेको थियो। बेला बेलामा मलाई हेरेर भक्कानिएर रुनुहुन्थ्यो। म उहाँको आँसु पुस्दा पुस्दै म आफू पनि भक्कानिएर रुन्थेँ। त्यो बेलामा हामीलाई सम्हाल्न निकै गाह्रो हुन्थ्यो। त्यसले गर्दा पनि त्यहाँका डाक्टरहरूले मलाई धेरै बेर उहाँको सामान्य बस्न दिनुहुँदैनथ्यो। त्यो बेलामा मलाई यति पीडा हुन्थ्यो, म सक्दिनँ त्यो पल तथा क्षणहरूलाई बिर्सन। मेरो लागि प्रत्येक सेकेन्ड, प्रत्येक मिनट अनि प्रत्येक घण्टा अत्यन्त कठिन लाग्थ्यो। कैयौँ समय मैले एक थोपा पनि पानी मुखमा नराखिकन उहाँको लागि व्रत बसेकोमा निको हुन्छ भनेकोले व्रत पनि बसेँ। मेरो कठोर पुकारमा भगवान कहिले पनि दाहिने बनेन। 28 दिनको अस्पतालको बसाइमा।
कठोर मात्र बनिदिएन, अन्तत मलाई मेरो भगवानले 28औं दिनको अर्थात् विक्रम सम्वत 2071 सालको साउन 24 गते सदाको लागि मलाई छाडेर जानुभयो।
मेरा भगवान रूपी दर्शक महानुभावहरू, नमस्कार। म श्रीकृष्ण श्रेष्ठ लगायत नेपाल मुभिजको टिमको तर्फबाट नेपाल मुभिजले बनाएको पहिलो चलचित्र कहाँ भेटिएलालाई तपाईँहरूको माया, तपाईँहरूले दिएको स्नेहलाई सफलताको शिखरसम्म पुर्याइदिनु भयो। त्यो सफलताको शिखरसम्म पुगेको चलचित्रको बोझलाई काँधमा राखेर म अगाडि बढेको छु। त्यही अनुरूप तपाईँहरूको मायाले मैले कोहिनूरमा चलचित्र बनाउन पुगेको छु। राम्रो पुग्यो।